नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। जेठ 15 गते गणतन्त्र दिवसकै दिन राजावादीहरू राज संस्था र हिन्दू राष्ट्र कायम गराउने भन्दै सडकमा ओर्लिए, तर एक साता लामो आन्दोलन चल्यो र आन्दोलनको समीक्षा गर्छौँ भन्दै गर्दा आन्दोलन कहिलेबाट अब सुरु गर्ने भन्ने प्रष्ट स्पष्ट धारणा आइसकेको छैन। एक हप्तासम्म अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेका राजावादीहरू आन्दोलनबाट पछि हटे भन्ने प्रश्न यति बेला गणतन्त्रवादी नेताहरूले उठाइरहेका छन्। देश बनेन, देश किन बनेन भन्ने प्रश्न पनि आम रूपमा उठिरहेका छन्। यति बेलाको टकराव राजावादी र गणतन्त्रवादी नेताहरूका बीचमा भइरहेको छ। देश नबन्नुको मुख्य कारण चाहिँ के हो? यो व्यवस्था नै बाधक हो त या के नेता बाधक हुन् भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापा। नमस्कार, स्वागत छ यहाँ।
हस्, नमस्कार है।
आराम हुनुहुन्छ?
ठिक छु।
जेठ 15 गते जो देशमा गणतन्त्र स्थापना भएको दिनको रूपमा मनाइन्छ र उनीहरूले गणतन्त्र दिवस मनाए, तर तपाईँहरू गणतन्त्र व्यवस्था नै ढाल्नुपर्छ र जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेर सडकमा ओर्लिनु भएको थियो, तर आन्दोलन रोकियो किन भन्ने प्रश्न मान्छेहरूले उठाइरहेछन्।
वास्तवमा आन्दोलन रोकिनुपर्ने अरू कुनै कारण छैन। मुख्य कारण भनेकै हामीहरूको तयारी जति हामीले सोचेका थियौँ त्यो अनुसार हुन सकेको थिएन। यद्यपि नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने माग राखेर एक हप्ता लामो आन्दोलन भएको पहिलो पटक हो।
हजुर,
त्यो आफैमा एउटा चाहिँ उपलब्धि हो भन्ने मलाई लागेको छ। तर अब आन्दोलन गर्दै जाँदा केही कमी कमजोरीहरू पनि महसुस हुन थाल्यो। तयारी पनि अलि पुरा नभएको जस्तो देखियो। साधन स्रोतको पनि कमी रह्यो। यी विभिन्न कारणहरूले गर्दाखेरि आन्दोलन रोकिएको होइन, आन्दोलनको स्वरूपलाई परिवर्तन गरिएको हो। किनभने साथसाथै अब बर्खा पनि सुरु भयो। त्यस कारणले गर्दाखेरि सबै परिस्थितिहरूलाई दृष्टिगत गर्दै आन्दोलनलाई अलिक विकेन्द्रित गर्ने, अलिकति बढी तयारीको निमित्त समय खर्चने उद्देश्य अनुरूप कार्यक्रमलाई परिमार्जन गरिएको छ र आन्दोलनको स्वरूपलाई परिवर्तन गरिएको हो। यी सबै तयारीहरू पुरा भएपछि फेरि काठमाडौँ केन्द्रित आन्दोलन सुरु हुन्छ।
अब सडकमा एकताबद्ध जस्तो तपाईँहरू पार्टी लगायत 44 सङ्घ सङ्गठनहरू एक ठाउँमा आउनुभयो र जेठ 15 गतेदेखि हामी अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेर तपाईँहरूले पनि भाषणमा भनिराख्नु भएको थियो।
हजुर,
कतै हामी हौसिएछौँ कि तयारी नपुगेर भन्ने लाग्यो?
होइन, वास्तवमा के भने पहिलो पटक अब यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्दछ र त्यसको विकल्पमा हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयताको खारेजी र सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने एजेन्डा बोकेका सबै राजनैतिक दलहरू, विभिन्न समूहहरू र अभियानहरू हामी एक ठाउँमा उभिएर आन्दोलन सुरु गरेका थियौँ। र निश्चय पनि हामीले आन्दोलन सुरु गर्दा यसलाई अनिश्चितकालीन भनेका पनि हौँ, यसलाई निर्णायक बनाउँछौँ भनेर भनेका पनि हौँ। तर त्यति हुँदाहुँदै पनि कतिपय व्यवहारिक, प्राविधिक र राजनीतिक कारणले गर्दाखेरि अहिले हामीले बाध्य भएर यो आन्दोलनको स्वरूपलाई परिवर्तन गरेका छौँ। अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने जनतालाई हामी निराश हुन दिँदैनौँ र चाँडै नै उपयुक्त समयमा आन्दोलन फेरि नयाँ ढङ्गबाट अगाडि बढ्छ।
आन्दोलन रोकिएको छैन त्यसो भए।
रोकिएको छैन। हजुर,
तर तपाईँहरूले जो आन्दोलन भइसकेपछि एउटा समीक्षा बैठक चल्यो राजावादीहरूको, तर समीक्षा बैठकमा माइक खोसाखोसदेखि लिएर विभिन्न आरोपहरू पनि लागे, करोडौँ पैसा कहाँ गयो भन्ने प्रश्न पनि आन्दोलनकारीहरूले उठाए। त्यसबाट राजावादी हच्किए भन्छन् के मान्छेहरू।
होइन, त्यो त आन्दोलनको स्वरूपलाई परिमार्जन गर्ने उद्देश्यका साथ नै आयोजना गरिएको त्यो समीक्षा बैठक हो र त्यो बैठकमा वास्तवमा 44 दलका प्रतिनिधिहरू आमन्त्रित थिए र त्यहाँ स्वाभाविक रूपले यो आन्दोलनबाट केही परिणाम निस्कोस्, आन्दोलन निर्णायक हुन सकोस् भन्ने चाहने व्यक्तिहरूको पनि उपस्थिति थियो। मैले त्यो दिन भएको जुन समीक्षा बैठकको क्रममा व्यक्त भएका विचार चाहे जुनसुकै शैली वा भाषाबाट राखिएको भए तापनि त्यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने खास गरी युवाहरूले परिवर्तन खोजेका थिए। युवाहरूले यो आन्दोलन निष्कर्षमा पुग्नुभन्दा अगाडि नै नतुइयोस् भन्ने चाहना राखेका थिए र यसपटक राज संस्थालाई नारायणटीमा फर्काएरै छाड्ने त्यो उत्साहका साथ देशका विभिन्न भागबाट काठमाडौँ आएका थिए। अब तत्काल त्यो सम्भावना नदेखिएको र आन्दोलनको स्वरूप परिवर्तन हुन लागेको बुझेपछि स्वाभाविक रूपले त्यो उत्साह बोकेर आएका आन्दोलनकारी साथीहरूमा केही निराशाको भाव देखियो र त्यो अलिकति आक्रोशको रूपमा देखियो होला, तर त्यसलाई हामीले अन्यथा रूपमा लिनुपर्ने पटक्कै जरुरी छैन। त्यही उत्साहको धरातलमा उभिएर हामीले फेरि आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्छ।
अब तपाईँहरू अर्को आन्दोलनको घोषणा गर्नुहुन्छ त्यसो भए?
निश्चय पनि अब यो सबै अघि मैले भने जस्तै अलिकति तयारी पुगेन। वास्तवमा आन्दोलनको निमित्त अब हामीले त के सोचेका थियौँ भनेदेखि पहिलो दिनकै आन्दोलनमा 1.5-2 लाख को सङ्ख्यामा जनताको उपस्थिति होला र त्यसपछि झन्झन बढ्दै जाला, अझ जुझारू युवाहरू पनि आवश्यक पर्छ आन्दोलनमा, त्यो पनि थपिँदै जालान् भन्ने हामीले जुन सोचेका थियौँ। अब हाम्रो तयारी नपुगेको कारणले गर्दाखेरि जनतामा उत्साहको कमीले होइन, तर हामी काठमाडौँकै जनताको पनि घर घरमा चाहिने अथवा घर दैलोमा पुग्न सकेनौँ चाहिने।
घर दैलो अभियान चलाउनु भयो।
काठमाडौँको काठमा र त्यसको साथसाथै काठमाडौँको एउटा महानगरपालिकाको पनि कोर एरियामा पुगेर हामीले जनतालाई सडकमा उतार्नको निमित्त जे जस्तो किसिमको तयारीहरू गर्नु पर्थ्यो त्यो तयारी हुन नसकेको हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यसलाई परिमार्जन गरिएको हो।
अब तपाईँ जेठ 18 गतेको प्रदर्शनमा जुन खालको एउटा तपाईँमाथि लछार पछार गरेको अवस्था देखियो, त्यो भिडियो पनि भाइरल भयो। कमल थापा जो सडकमा लछार पछारमा पर्यो, राज संस्था र हिन्दू राष्ट्र कायम गराउनका लागि गएको कमल थापा पक्राउ पर्यो, त्यसपछि आन्दोलन सेलाउनतर्फ लाग्यो भन्ने प्रश्न उठाउँछ।
त्यो होइन, वास्तवमा त्यो दिनको जुन एउटा अत्यन्तै बर्बरतापूर्ण र एक प्रकारले भन्ने हो भने अमानवीय निरङ्कुश शैलीमा सरकार प्रस्तुत भयो र ममाथि जे जस्तो किसिमको व्यवहार गरियो त्यसलाई मैले अत्यन्तै दुःखका साथ त लिएको छु, तर त्यसबाट कति पनि विचलित भएको छैन। मेरो सङ्कल्प र दृढता अझ बढी सशक्त भएको छ। त्यसबाट आन्दोलनकारीहरू चिन्तित विचलित हुनुपर्ने जरुरी पनि छैन। त्यसको भोलिपल्ट नै आयोजना गरिएका कार्यक्रमहरूमा पनि मैले यो कुरा प्रश्न पारिसकेको छु।
त्यसैले आन्दोलनलाई वा व्यक्तिगत रूपमा मलाई यसले केही फरक पर्दैन, तर त्यो दिनको घटना र ममाथि गरिएको व्यवहारले वर्तमान सरकारको निरङ्कुश र दमनकारी शैली उदाङ्गो भएर गयो र त्यसको साथसाथै भोलिपल्टदेखि नै सरकारले नेपालको इतिहासमै पहिलो पटक सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गर्यो। संविधानले आम नागरिकलाई, प्रत्येक व्यक्तिलाई, समूहलाई, राजनीतिक दललाई अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुने स्वतन्त्रता सुनिश्चित गरेको छ। तर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिएको जनताको उत्साहबाट त्रसित र आतङ्कित भएर सरकार दमनको शैलीमा प्रस्तुत भयो र काठमाडौँलाई निषेधित क्षेत्रको रूपमा घोषणा गर्यो। तर त्यति हुँदाहुँदै पनि जनताको उत्साहमा कमी थिएन। 20 गते सिफल चौरमा पनि धेरै ठुलो सङ्ख्यामा जनताको उपस्थिति थियो र यदि हामीहरूको तयारी पुरा भएको भए, साधन स्रोत आवश्यक मात्रामा भएको भए हामीले यो आन्दोलनलाई यसै पटक निष्कर्षमा पुर्याउन सक्ने सम्भावनाहरू थियो।
तपाईँले निषेधित क्षेत्र तोड्दै हुनुहुन्थ्यो त्यस दिन?
होइन होइन, अब तपाईँलाई कसले यस्तो किसिमको गलत जानकारी दियो?
निषेधित क्षेत्र तोड्न खोजेपछि हामीले चाहिँ पक्राउ गऱ्यौँ भन्ने प्रहरीले जवाब दिएको थियो नि।
वास्तवमा त्यो त सरासर झुट कुरा हो। यो घटना काठमाडौँको नक्साल नारायण चौरमा भएको हो। त्यो दिनसम्म नारायण चौर निषेधित क्षेत्र थिएन पनि थिएन र हामीले एक दिन अगाडि जेठ 17 गते बालुवाटारमा जुन ठाउँमा गएर सभा गरेका थियौँ र जुन रुट भएर, जुन बाटो भएर हामी अगाडि बढ्न खोजिराखेका थियौँ, त्यही बिचमा बाटोमा चाहिँ नि सरकारले अवरोध गर्न खोज्यो। प्रशासनले प्रहरीको प्रयोग गरेर दमनकारी शैलीमा प्रस्तुत भयो। वास्तवमा हामीले त्यो दिन निषेधित क्षेत्र तोडेका पनि होइनौँ, तोड्ने हाम्रो उद्देश्य पनि थिएन, कानुन तोडेको पनि होइन। हामी नितान्त शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेका थियौँ। त्यहाँ कुनै ढुङ्गामुढा भएको पनि थिएन, लाठीचार्ज पनि भएको थिएन, तर सरकारले अत्यन्तै दमनकारी शैलीबाट त्यहाँ प्रस्तुत भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि वास्तवमा हामीले कानुन तोडेको होइनौँ, हामीले निषेधित क्षेत्र तोडेको होइनौँ। सरकारले संविधान र कानुनको ठाडो उल्लङ्घन गरेको हो र सर्वसाधारण जनताको नैसर्गिक संवैधानिक अधिकारमाथि बन्देज लगाउने प्रयास गरेको हो।
तपाईँहरूको आन्दोलनलाई निस्तेज पार्न खोजेको हो त्यसो भए।
हजुर, निश्चय पनि
अब तपाईँहरूको नेतृत्वका लागि नवराज सुवेदी आउनुभयो र अहिले राप्रपाले के उठाइरहेको छ भने नवराज सुवेदीबाट नेतृत्व अब सम्भव छैन भन्ने प्रश्न नेताहरूले उठाइरहेका छन्। त्यो हो।
होइन। यो हेर्नुहोस्, आन्दोलन लाई अहिले हामीले एउटा नयाँ ढङ्गबाट अगाडि बढाउने वा आन्दोलनका स्वरूपलाई जुन परिवर्तन गर्ने निर्णय गऱ्यौँ, त्यो आन्दोलनको नेतृत्वको कमजोरीको कारणले गर्दा होइन। संयोजकको रूपमा नवराज सुवेदी रहनु भए तापनि यो आन्दोलनको अग्रिम पङ्क्तिमा नेतृत्वकारी भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, म आफै, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट लगायतका साथीहरू थियौँ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई अगाडि बढाउने क्रममा नेतृत्वको कमी कमजोरी भनेर मलाई लाग्छ नवराज सुवेदीलाई मात्रै त्यो चाहिँ नि दोषारोपण गर्नु चाहिँ नि गलत हुन्छ। यदि आन्दोलनमा केही कमी कमजोरीहरू भएको छ भने हामीहरूको सामूहिक नेतृत्वकै कमी कमजोरी हो, किनभने नवराज सुवेदीजीले संयोजन गर्नुभएको हो र उहाँको संयोजकत्वमा पहिलो पटक सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएका थिए। त्यस कारणले गर्दाखेरि नवराज सुवेदीको नेतृत्वलाई दोषारोपण गर्नु अथवा उहाँको नेतृत्व कमजोर भयो भनेर भन्नु चाहिँ नि मलाई लाग्छ त्यो पानी माथिको ओभानो हुने चाहिँ नि एउटा प्रयास मात्र हो।
अब विज्ञप्ति निकाल्ने र आन्दोलन यो ठाउँमा हुने भन्ने तोक्ने कुरा नवराज सुवेदीले गर्नुभयो, तर सल्लाह बिना भनेर आरोप लगाइरहेछन् कि अहिले।
होइन, सबैको सल्लाहले भएको हो चाहिँ। वास्तवमा कतिपय ठाउँहरूमा चाहिँ ठाउँको बारेमा, समयको बारेमा, रुटको बारेमा मैले नै सल्लाह गरेर अगाडि बढाएको पनि हो। कतिपय सन्दर्भमा अब राजेन्द्र लिङ्गदेनजीसँग सल्लाह गरेर ती आन्दोलनकै दौरानमा पनि सडकमै बसेर पनि हामीले सरसल्लाह गरेर भोलि कहाँ कार्यक्रम गर्ने, के कार्यक्रम गर्ने भन्ने त सामूहिक रूपमा निर्णय भएर भएको। अब स्वाभाविक रूपले संयोजकको नाताले उहाँले त्यसलाई विज्ञप्तिको मार्फतबाट प्रस्तुत गर्नुभयो, त्यो बेग्लै कुरा हो, तर चाहिँ नि त्यसमा सामूहिक सरसल्लाहबाटै अगाडि बढेको
अब कमल थापा राप्रपाको पार्टी कार्यालयमै गएको थिएन चुनावपछि, त्यसपछि नवराज सुवेदी सबैको सर्वमान्य नेता कसरी भए भन्ने प्रश्न पनि मानिसहरूले उठाइरहेछन्।
हो।
जहाँ कमल थापा पनि हटाउने, राजेन्द्र लिङ्गदेन पनि हटाउने, 44 दलका जो जो सङ्घ सङ्गठनका अध्यक्षहरू छन् उहाँहरूले पनि स्वीकार्ने, त्यो बनाइदियो चाहिँ कसले भन्ने प्रश्न उठाइरहेछन्।
होइन, हेर्नुहोस्, वास्तवमा अब कसले बनायो भन्ने कुरा यहाँ महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिले जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्। अहिले देशमा जुन किसिमको एउटा भ्रष्टाचारको महामारी छ, जुन किसिमबाट कानुनी राज्यको उपहास भइराखेको छ, जुन किसिमबाट देशभित्र सामान्य रोजगारी नपाएर लाखौँको सङ्ख्यामा युवाहरू विदेश पलायन हुन बाध्य भइराखेका छन्, सर्वसाधारणले जनताले न्याय पाउन सक्ने अवस्था छैन। सिङ्गो राज्य सत्तामाथि केही सीमित राजनैतिक दलका सीमित नेताहरूले कब्जा जमाइराखेका छन्। यसबाट आम जनता मुक्ति खोजिराखेका थिए। एकातिर यो अवस्था थियो भने अर्कोतर्फ जनताले त्यसको विकल्पमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना र सुशासनको माध्यमबाट आर्थिक समृद्धि खोजिराखेका थिए। एकातिर यो अवस्था थियो भने अर्कोतर्फ हामीले अवलम्बन गरेको विचार र मान्यतालाई सधैँको निमित्त निषेध गर्ने, समाप्त पार्ने ढङ्गबाट सरकार र केही राजनीतिक दलहरू क्रियाशील रहेका थिए। यो पृष्ठभूमिमा जनताको चाहना अनुसार परिवर्तनलाई संस्थागत गर्नको निमित्त, जनताको चाहना अनुसार हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्नको निमित्त, आर्थिक समृद्धि कायम गर्नको निमित्त हाम्रो आफ्नो विचार र मान्यताको अस्तित्वको रक्षाको निमित्त एक ठाउँमा उभिने बाहेक हाम्रो अगाडि अर्को कुनै विकल्प थिएन। त्यसैले यहाँ नेतृत्व पक्ष गौण हो, कसले नेतृत्व गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण होइन। नवराज सुवेदीजी तयार हुनुभयो, नवराज सुवेदीजीलाई स्वीकार गर्नको निमित्त हामीलाई कुनै अप्ठ्यारो परेन र हामी सबै सल्लैले, यहाँ कसैले बलजबती, कसैले चाहिँ नि तपाईँको करकाप गरेर अथवा कसैको चाहिँ नि अभिप्रेरणाबाट भन्दा पनि हामी सबै आफैले ल नवराज सुवेदीजी संयोजकको रूपमा रहनुहुनेछ, सामूहिक नेतृत्वको भावनाबाट हामी अगाडि बढ्छौँ भनेर राजेन्द्र लिङ्गदेनजी, केशर विष्टजी, हामी लगायत BP, Nepali Congress BP, Shiv Sena Nepal, Vishwa Hindu Mahasangh र साथसाथै दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान पनि सबै हामी समावेश भएर लागेका हौँ।
त्यो सामूहिक नेतृत्वकै कारण 44वटा संस्थाहरू एक ठाउँमा उभिँदा आन्दोलन बलियो हुन्छ भन्ने यहाँलाई लाग्यो।
हजुर हजुर हो।
तर अब प्रश्न कहाँ उठाइरहेछन् भने कमल थापा हिजो 62-63 को आन्दोलन ताका आन्दोलन दबाउन निकै सक्रिय थियो, तर अहिले सडकमा त्यही कमल थापा छ, आन्दोलन गर्न त गाह्रो हुन्छ नि भन्ने मान्छेहरूले प्रश्न उठाइरहेको थिए।
होइन, हेर्नुहोस्, अब 62-63 को आन्दोलनको क्रममा पनि हामीले दमनको नीति लिएका थिएनौँ। जब राजाले सत्ता हस्तान्तरण गर्ने सोचाइ बनाइसकेपछि स्थितिलाई केही समय होल्ड गर्नको निमित्त हामीले प्रयास गरेका हौँ। दमनको नीति थिएन त्यो बेलामा पनि। र जहाँसम्म अब अहिले जनताले परिवर्तन खोजिराखेको कुरा छ, त्यही 2062-63 को आन्दोलनको बेलामा आन्दोलनका प्रमुख संवाहकहरूले जनतालाई के आश्वासन दिएका थिए, के नारा लगाएका थिए, त्यो हामीले अहिले पनि बिर्सेका छैनौँ। आमूल परिवर्तन गर्ने, सदियौँदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउने, प्रजातन्त्रलाई बलियो बनाउने भनेर एक प्रकारले हो भने षड्यन्त्रपूर्वक राज संस्थालाई पाखा लगाइएको थियो, हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको थियो। आज 18 वर्ष पछाडि अथवा 19 वर्ष पछाडि हामी कहाँ आइपुगेका छौँ? एकपटक सोचौँ त, काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा नेपाल भएर पनि होइन, यो सबैभन्दा पहिला र माथि हामी नेपाली हौँ। त्यसैले स्वाभिमानी नेपाली भएर छातीमा हात राखेर सोचौँ त हामी कहाँ जान भनेर हिँडेका थियौँ, अहिले कहाँ आइपुगेका छौँ। मैले अघि पनि छोटकरीमा भनिसकेको छु कि देश सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। हिजो आन्दोलनमा सहभागी भएका युवाहरू, माओवादीले आमूल परिवर्तनको नाउँमा बन्दुक बोक्न लगाएका युवाहरू अहिले कहाँ छन्? अधिकांश मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन् र उनीहरूले रगत पसिना बगाएर पठाएको रेमिट्यान्सबाट देश चलाउने र त्यसमा पनि अरबौंको भ्रष्टाचार गर्ने। अहिले मलाई यो भन्दाखेरि बडो दुःख लाग्छ हेर्नुहोस्, किनभने उहाँहरूसँग मैले पनि सहकार्य गरेको छु। केही नेताहरू यो अवधिमा रातारात करोडपति र अरबपति मात्र होइन, त्यसरी भ्रष्टाचार गरेर कमाएको पैसा विदेशमा लगेर लुकाएर राख्नेमा अग्रिम पंक्तिमा छ। सर्वसाधारण जनतालाई एउटा दैनिक गुजारा चलाउन गाह्रो परिराखेको छ। लघुवित्त, सहकारी, मिटर ब्याज र बैंकको ऋण तिर्न नसकेर जनता सडकमा सङ्घर्षको निमित्त आउन बाध्य भएका छन्।
भौतारिरहेछन्।
जीवनयापन गर्न गाह्रो परिराखेको छ। प्रत्येक घर परिवार अहिले आर्थिक सङ्कट र मन्दीको चाहिँ शिकार भएको छ। एकातिर नेताहरू रातारात अरबपति हुने र जनता जीवनयापन गर्नको निमित्त सङ्घर्ष गर्नुपर्ने जुन परिस्थिति निर्माण भएको छ, यस कारणले गर्दा जनताले परिवर्तन खोजेका छन्, विकल्प खोजेका छन्। यी भ्रष्ट नेताहरू जसले राज्य सत्तामाथि कब्जा जमाएर आफ्नो शासनलाई अकण्टक राख्न खोजिराखेका छन्, यिनीहरूबाट जनताले मुक्ति खोजेका छन्। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ के भनेदेखि जनता सडकमा आएका छन्। हो, अहिले चाहिँ आन्दोलनमा हामीले निष्कर्षमा पुर्याउन सकेनौँ, तर जनताको यो परिवर्तनको चाहनामा कुनै किसिमको निराशा वा फेरबदल छैन। जनता अहिले पनि परिवर्तनको पक्षमै छन्।
अब यहाँनिर नेताको कमजोरी कि व्यवस्थाको कमजोरी? तपाईँहरू व्यवस्था नै परिवर्तन गर्ने भन्दै हुनुहुन्छ, तर व्यवस्था कमजोरी हो कि नेतामाथि देखिएको प्रवृत्ति कमजोरी हो?
हजुर हजुर, हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा नेताहरू, पात्रहरू त दोषी छँदैछन्। उनीहरूको अकर्मण्यता, अराजकता र भ्रष्ट प्रवृत्ति त मुख्य दोषी छँदैछन्, तर त्यसको साथसाथै 62-63को राजनीतिक परिवर्तनको नाउँमा षड्यन्त्रपूर्वक विदेशीहरूको उक्साहट र देशभित्रकै उग्र वामपन्थी शक्तिको लहलैमा जसरी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कायम गरियो, यसमा पनि दोष रहेको छ। धर्मनिरपेक्षता नेपाली जनताको चाहना होइन। धर्मनिरपेक्षताको आडमा अहिले सङ्गठित र योजनाबद्ध रूपले हाम्रो सनातन धर्म संस्कृतिलाई कमजोर बनाउने प्रयास भइराखेको छ। सनातन धर्मलाई विस्थापित गरेर विदेशी धर्म, संस्कृति र परम्परा स्थापित गर्ने प्रयास भइराखेको छ। नेपालको इतिहासमा कहिल्यै नभएको सामाजिक, सांस्कृतिक, धार्मिक द्वन्द्व खडा हुने स्थिति सिर्जना भएको छ। यो सङ्घीयताको कुरा गर्नुहुन्छ भनेदेखि त सङ्घीयतालाई नेपालले धान्न सक्ने अवस्था नै छैन। खास गरी प्रदेश स्तरीय संरचनालाई आर्थिक रूपले पनि देशले धान्न सक्दैन। प्रदेश स्तरीय संरचना भ्रष्टाचार, अस्थिरता र अराजकताको अखडा बनेको छ र अनावश्यक ढङ्गबाट राष्ट्रले आफ्नो अमूल्य सम्पत्ति प्रदेश स्तरीय संरचना धान्नको निमित्त प्रयोग गरिनु परिराखेको छ। राजस्वले नपुगेर विदेशीको ऋण लिएर यो प्रदेश स्तरीय संरचना कायम राख्नुपर्ने के आवश्यकता छ? यसको उपयोगिता के? यो बीचमा करिब 8-10 वर्ष त अभ्यास भइसक्यो। देशमा भूकम्प केही जिल्लाहरूमा, कोभिडको महामारी, बाढी पहिरो लगायतका विभिन्न घटना दुर्घटनाहरू हामीले देखिराखेका छौँ। यो सबैको बेलामा प्रदेश स्तरीय संरचना कहाँ छ? या त केन्द्रीय सरकार छ या स्थानीय सरकार छ।
बीचको सरकार हराएको छ।
त्यसकारण बीचको सरकारको त कुनै अस्तित्व नै छैन, केवल भ्रष्टाचार गर्ने। नेपाल जस्तो एउटा सानो देशको निमित्त तपाईँ नै भन्नुहोस् त, 100 भन्दा बढी मन्त्रीहरू किन आवश्यक पर्छ? झन्डै 1000को सङ्ख्यामा सांसदको किन आवश्यक पर्छ? मन्त्री सांसद भन्ने बित्तिकै उनीहरूको तलब भत्ता मात्र होइन, उनीहरूको स्टाफ, उनीहरूको अफिस, उनीहरूका विभिन्न गतिविधि सञ्चालन गर्नको निमित्त राज्यले अरबौं रुपियाँ खर्च गरिराख्नु परेको छ। त्यसकारणले यो प्रदेश स्तरीय संरचना अनुपयुक्त र अफाप सिद्ध भइसकेको छ। अब बाँकी रह्यो गणतन्त्र। गणतन्त्रले पनि नेपालको राष्ट्रिय अस्तित्वलाई नै सङ्कटमा पार्न सक्ने खतरा देखिँदैछ। राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गरियो। देश अहिले अभिभावकविहीन भएको छ, जसले जे गरे पनि हुने भएको छ। जिउँदै मानिसलाई इट्टा भट्टीमा पोलेर मार्ने अपराधीहरूले पनि उन्मुक्ति पाउने अवस्था छ। धेरै यहाँ भ्रष्टाचारका काण्डहरूको अहिले म चर्चा गर्न चाहन्न। अनेकौं भ्रष्टाचारका काण्डहरू छन् जसमा यी ठुला बडा नेताहरू चाहिँ मुछिएका छन्। पछिल्लो चर्चामा रहेका चाहिँ भ्रष्टाचारका काण्ड हेर्नुहोस् त। केही समय अगाडि नेपाली नागरिकलाई नक्कली भुटानी बनाए, शरणार्थी बनाएर मानव तस्करी गर्ने कार्य गृह मन्त्रालयको चाहिँ नेतृत्वमा भएको थियो। त्यसको चर्चा सेलाउन नपाउँदै अहिले भिजिट भिसाको चाहिँ घुसखोरी काण्ड चाहिँ चर्चामा रहेको छ र संसद अहिले पनि ठिक ढङ्गबाट चल्न सकिराखेको छैन।
भिजिट भिसाको प्रकरण
एउटा सामान्य नागरिक भएर सोचौँ त, जुन गृह मन्त्रालयले सर्वसाधारण जनताको ज्यान धनको सुरक्षा गर्नुपर्छ, अपराधीलाई कारबाही गर्नुपर्दछ, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्दछ, त्यही गृह मन्त्रालय संस्थागत रूपमा भिजिट भिसाको नाउँमा मानव तस्करी गर्छ र त्यो कार्यलाई ठुला भनिएका राजनैतिक दल र सरकारहरूले नै संरक्षण प्रदान गरिरहेका छन् भने यस गर्छन्।
दुई बुँदे सहमति गर्छन्।
अब यो किन भइराखेको छ त भन्दाखेरि देश अभिभावकविहीन भयो, कसैले रोक्न सक्ने स्थिति भएन। संवैधानिक अङ्गहरू जसले कारवाही गर्नुपर्ने हो, प्रहरी प्रशासन जसले अध्ययन अनुसन्धान गरेर कारवाही गर्नुपर्ने हो, ती निकायहरूमा भागबण्डाको आधारमा आफ्ना पार्टीका निकट व्यक्तिहरूलाई भर्ना गरिएको छ। त्यति मात्र होइन, जहाँ न्याय दिलाउनु पर्ने, न्याय दिने न्यायपालिकामा समेत पार्टीगत भागबण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति हुने परम्परा भएपछि कसरी जनताले न्याय पाउन सक्छ? कानुनी राज्यको कहाँ प्रत्याभूति हुन सक्छ? र यो किन भइराखेको छ? यही गणतन्त्रको असफलताले। किनभने कसैसँग डराउनु परेन। जनतालाई 5 वर्षमा एकचोटि चुनावको बेलामा अल्मलाएर लोभ लालच प्रलोभन डर त्रास देखाएर हामी साथ लिन सकिहाल्छौँ, अनि त्यसपछि यो भ्रष्टाचारको चक्रव्यूह हामी निरन्तर चलाइराख्न सक्छौँ भन्ने प्रवृत्ति हाबी भएको छ गणतन्त्रको कारणले गर्दा। त्यस कारणले गर्दा मैले अघि नै भने नि, तपाईँले जुन प्रश्न गर्नुभयो एकदम राम्रो प्रश्न। व्यक्ति त दोषी छँदैछन् जसले यो सबै विकृति ल्याएका छन्, तर त्यसको साथसाथै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका पनि असफलताहरू छन्। यो परिवर्तन आवश्यक छ, सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसो भनेर हामी निरङ्कुशतामा जाने होइन, प्रजातन्त्रको विकल्प खोजेको होइन। यहाँ अहिले राज संस्थालाई पुनर्स्थापना गरौँ भनेर हामीलाई आन्दोलन गर्दाखेरि स्याल हुइया मचाइन्छ, निरङ्कुशतातर्फ जान खोजियो,
विगतमा के गर्यो?
प्रतिगामी चाहिँ प्रतिगमनतर्फ जान खोजियो। यस्ता अनेक किसिमका चाहिँ प्रोपोगन्डाहरू गरिन्छ। वास्तवमा हामीले राज संस्था स्थापना गर्न खोजेर निरङ्कुशतातर्फ जान खोजेको होइन। हामी राज संस्थालाई एउटा संवैधानिक रूपमा, नैतिक अभिभावकको रूपमा, राष्ट्रियता र एकताको प्रतीकको रूपमा, संविधानको परिपालक संस्थाको रूपमा कायम गर्न चाहन्छु। साथसाथै प्रजातन्त्र अझ बलियो बनाउन चाहन्छु। प्रजातन्त्र भनेको केवल राज संस्था नहुनु मात्र होइन। प्रजातन्त्रमा त प्रत्येक व्यक्तिले आफ्नो आत्मोन्नति गर्ने अधिकार पाउनु पर्दछ। प्रजातन्त्रमा त जनताले न्यायको प्रत्याभूति गर्न पाउनु पर्दछ। केवल 5 वर्षमा एकचोटि भोट हाल्ने मात्र होइन, हरेक दिन हरेक पल उसले न्यायको अनुभूति गर्न पाउनु पर्दछ।
तर यहाँ त मिसन 84 भन्दै अहिलेदेखि दौडिरहेछन्।
गरिरहेछन्, ब्रह्मलुट गरिरहेछन्। त्यस कारणले गर्दाखेरि तपाईँको के भने हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुशता कायम गर्न खोजेको होइन। हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रताको पक्षमा छौँ। सबै धर्मलाई बराबरीको स्वतन्त्रता, सबै धर्मलाई समानता कायम गर्दै नेपालको पहिचानको रूपमा आज हामी नेपाली हौँ भनेर जुन एउटा संसारमै गर्वका साथ भन्दछौँ हामी नेपाली हौँ। त्यो नेपाली भन्ने पहिचान केवल नेपालमा जन्मेको कारणले मात्र होइन, सयौँ हजारौँ वर्षदेखिको हाम्रो धर्म, संस्कृति, परम्पराको जगमा हाम्रो पहिचान निर्माण भएको छ। यो जग भत्कियो भने यो पहिचान पनि समाप्त हुन्छ र नेपाली भन्ने नाम नै हराएर जान्छ।
अब तपाईँहरूलाई प्रश्न यति बेला के गरिरहेछन् भने मान्छे त अग्रगमनतर्फ जान्छ तर पश्चगमनतर्फ किन जाने? यदि राजतन्त्र आयो भने देश के जादुमय छडीमा विकास हुन्छ, खोइ खाका भन्छन् के?
अनि हेर्नुहोस्, वास्तवमा के भनेदेखि हुन्छ भने अब यो कतिपयले नबुझेर पनि गरेका छन्, कतिपयले बुझी बुझिकन जनतालाई भ्रममा पार्न पनि गरिराखेका छन्। राज संस्था सहितको प्रजातन्त्र भनेको प्रतिगमन होइन, पश्चगमन होइन, पछाडि फर्कने कुरा होइन। यो त अझ उन्नत प्रजातन्त्र हो। जसरी बेलायत, जापान र कैयौँ युरोपका देशहरूमा राजासहितको प्रजातन्त्र एउटा उन्नत प्रजातन्त्रको रूपमा रहेको छ। त्यसै गरी हामीले पनि एउटा बलियो प्रजातान्त्रिक मोडेलको कुरा गरेका हौँ। हो, सिद्धान्त त गणतन्त्र पनि आफैमा खराब हुन्छ भन्ने जरुरी छैन। हरेक राजनीतिक प्रणाली सम्बन्धित देशको भू राजनीतिक अवस्था, धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश, जनताको चेतनाको स्तर र आवश्यकताको आधारमा निर्धारण हुन्छ राजनीतिक प्रणाली। कतिपय मुलुकमा गणतन्त्र सफल भएको छ, कतिपय मुलुकमा गणतन्त्र अभिशाप सिद्ध भएको छ। नेपाल त्यही कोटीमा पर्दछ। कतिपय देशहरूमा गणतन्त्रको कारणले गर्दाखेरि अस्थिरता र अराजकता सिर्जना भएर देशको अस्तित्व नै समाप्त हुने खतरा पनि देखिएको छ। कतिपय मुलुकमा राज संस्था सहितको प्रजातन्त्र भएर जनताले प्रजातान्त्रिक अभ्यास पनि गर्न पाएका छन्, स्वतन्त्रता पनि पाएका छन् र आर्थिक समृद्धि पनि गर्न पाएका छन्। नेपालको निमित्त कस्तो किसिमको व्यवस्था आवश्यक पर्छ त्यो बारेमा छलफल गरौँ न, बहस गरौँ न। नेपालको भूराजनीतिक अवस्था कस्तो छ, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश कस्तो छ, यो वास्तविकताको धरातलमा हामीले आफ्नो राजनीतिक प्रणाली निर्धारण गर्नुपर्दछ। केही विदेशीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नका निमित्त उक्साएको कारणले गर्दा वा केही उग्र वामपन्थी शक्तिहरू माओवादीको लहरको कारणले गर्दाखेरि राजनीतिक प्रणाली कायम गर्ने होइन। एडभेन्चरिजमको निमित्त, माओवादीको रोमाञ्चकताको निमित्त गणतन्त्र नेपालमा ल्याउने काम गरियो। वास्तवमा म एउटा कुरा तपाईँलाई भनौँ आज तपाईँको यो चाहिँ लोकप्रिय कार्यक्रमको माध्यमबाट कि बीपी कोइराला, कृष्णप्रसाद भट्टराई पागल थिए? बीपी कोइराला त्यो व्यक्ति हुन् जसले त्यो बेलाको व्यवस्थाले विभिन्न मुद्दामा मृत्युदण्डको माग राखेर अदालतमा मुद्दा चलाइरहेको अवस्थामा पनि यो देशमा राज संस्था र प्रजातन्त्र सँगै जानुपर्छ, होइन भने देशको अस्तित्व सङ्कटमा पर्छ भनेर 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो र मृत्युशैयामा भएको बेलामा उहाँले आफ्नो आफन्तलाई बोलाएर टिपाउनु भयो, मेरो राजासँग मतभेद छ, तर नेपालमा राज संस्था रहेन भने नेपाल स्वतन्त्र राष्ट्रको रूपमा नरहन पनि सक्छ।
फर्किनु
कृष्णप्रसाद भट्टराईले 2064 सालमा जब नेपाली काङ्ग्रेसको महासमितिले गणतन्त्रको प्रस्ताव पारित गर्यो, कृष्णप्रसाद भट्टराई जो नेपाली काङ्ग्रेसका संस्थापक पनि हुन्, सभापति पनि हुन्, पूर्व प्रधानमन्त्री पनि हुन्, उनको दिमागी हालत बिग्रिएको पनि थिएन।
गणतन्त्रमा गयो, पार्टीबाट
उहाँले तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई पत्र लेखेर भन्नुभयो, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेरले खडा गरिदिएको मान्यता र विचारबाट नेपाली काङ्ग्रेस विचलित भएको हुँदा यो नक्कली नेपाली काङ्ग्रेसमा म बस्न चाहन्न भनेर आफ्नो हातले हस्ताक्षर गरेर उहाँले पार्टी परित्याग गर्नुभयो। मर्ने बेलामा कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थेन। भने यसरी नेपालको आवश्यकता के त्यसमा हेरौँ न। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, विदेशीले आफ्नो स्वार्थ परिपूर्तिको निमित्त उक्साइदिएको आधारमा वा देशभित्रको चाहिँ उग्र वामपन्थी शक्ति माओवादी जसले 17,000 मान्छे मर्ने मराउने काम गर्यो, त्यो आफ्नो चाहिँ गरेको अपराधलाई जस्टिफाई गर्नको निमित्त उसको लहलहमा हामीले परिवर्तन गर्यौँ। त्यो परिवर्तनलाई पनि हामीले 18-19 वर्ष त हेरिसक्यौँ नि। भने अब त्यसलाई परिमार्जन गर्नु भने के पश्चगमन हो, प्रतिगमन हो? होइन।
अब यहाँ राजनीतिमा चतुर र खेल क्षेत्रमा कुशल भनिन्छ कि तपाईँ नेपालको राजनीतिमा सबै प्रधानमन्त्री अहिले जो छन्, प्रचण्ड, देउबा, ओली, सबैको सरकारमा सहभागी हुनुभयो।
हजुर,
देशमा 9-10 पटक त मन्त्री नै हुनुभयो। तर यही गणतन्त्रवादी नेताहरू यही 30-35 वर्षदेखि जो शासन सत्तामा छन् उनीहरूको मन्त्रीमण्डलमा काम गर्दै गर्दा देश कसरी बिग्रियो भन्नुहुन्छ?
हेर्नुहोस्, वास्तवमा के भने तपाईँले अत्यन्तै महत्त्वपूर्ण गम्भीर प्रश्न गर्नुभएको छ। अब यसको जवाब दिन अलिक समय पनि लाग्छ। म छोटकरीमा के भन्छु भने हेर्नुहोस्, वास्तवमा 2062-63 को राजनीतिक परिवर्तनपछि चाहे बुझेर नबुझेर लहलहमा होस् वा विदेशीको प्रोत्साहनमा होस्, प्राय सबै राजनीतिक दलहरू सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बाटोमा हिँडेको बेलामा मैले यो बाटो गलत छ भनेर नेपालको निमित्त हिन्दू राष्ट्र, राज संस्थासहितको प्रजातन्त्र, केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न दुई तहको सरकार भए पुग्छ भन्ने मान्यताका साथ राप्रपा नेपाल अगाडि बढाए। वास्तवमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी, सङ्घीयताको खारेजी हुनुपर्छ भन्ने पार्टीले सरकारमा जानुहुन्थेन। यद्यपि 2072 सालमा संविधान जारी भएपछि, यो पनि म तपाईँलाई प्रश्न पार्न चाहन्छु, त्यो संविधानको विपक्षमा मतदान गर्ने एउटै मात्र पार्टी थियो, राप्रपा नेपाल। राप्रपा नेपालका 25 जना सांसदले मात्रै यो संविधानको विपक्षमा मतदान गरेका छन्। त्यो पार्टी सरकारमा जानुहुन्थेन, हिन्दू राष्ट्र राज संस्था स्थापना हुने सुनिश्चित नभइकन। यद्यपि 2072 साल असोज 3 गते संविधान जारी भएपछि भारतले आर्थिक नाकाबन्दी लगाएको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो, पूर्वमा नेपाललाई टुक्र्याउनु पर्छ भन्ने पृथकतावादी हिंसात्मक विद्रोह चलिराखेको थियो। त्यो अवस्थामा देशलाई बचाउनको निमित्त हामी एकै ठाउँमा बसौँ भनेर केपी ओलीले भनेपछि वास्तवमा हामी त्यो बेलामा सरकारमा सहभागी भयौँ।
र त्यो सरकारमा सहभागी भएर भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्न, मधेसमा बलिरहेको आन्दोलनको आगोलाई मत्थर पार्न हामी सफल पनि भयौँ। त्यो हदसम्म केपी ओलीको नेतृत्वमा सरकारमा गएकोलाई म अन्यथा ठान्दिनँ, किनभने हो हिन्दू राष्ट्र राज संस्थाको एजेन्डालाई हामीले त्यो बेलामा पनि छोडेका थिएनौँ, तर राष्ट्र सङ्कटमा परेको बेलामा हामीले सहयोग गर्नुपर्छ भनेर हामी सरकारमा गएका हौँ। त्यसपछि चाहिँ प्रचण्डको सरकारमा जानु हाम्रो गम्भीर राजनीतिक भुल हो। त्यसको म आत्मालोचना गर्छु। मैले सार्वजनिक रूपमा पनि आत्मालोचना गरिसकेको छु र एकीकृत राप्रपाको महाधिवेशनमा यो गल्तीलाई स्वीकार गर्दै मैले पार्टीको अध्यक्षको हैसियतबाट राजनीतिक प्रस्ताव पनि महाधिवेशनमा लिएर गएको थिएँ कि हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा जानु गलत भयो, जनताले चित्त बुझाएनन्। त्यसर्थ आगामी दिनमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सरकारमा जाँदैनौँ भन्ने प्रतिबद्धता सहितको राजनीतिक प्रस्ताव मैले राखेँ र महाधिवेशनले सर्वसम्मतिले पारित गर्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई अहिले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकेको पार्टी सरकारमा गएको जनतालाई चित्त बुझेको छैन, त्यो स्वाभाविक पनि हो। यद्यपि केपी ओलीको नेतृत्वमा बनेको सरकारमा सहभागी हुनुको प्रसङ्ग अलि फरक छ, त्यसपछिका सरकारहरूमा हाम्रो सहभागिता गलत भयो र भविष्यमा त्यो दोहोऱ्याउँदैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिराखेका छौँ।
अब तपाईँ 65देखि नै निरन्तर रूपमा जो गणतन्त्र आयो, गणतन्त्रका पक्षमा वकालत हुँदा पनि तपाईँले राजतन्त्रको विषयमा वकालत गर्दै आउनुभयो र खास गरी मैले तपाईँको 2072 जेठ 29 गते संविधान सभामा बोलिएको एउटा भाषण सुन्दै थिएँ। तपाईँले उही लुटतन्त्र, नेतातन्त्र र यो दलतन्त्र भयो, देश यसरी बन्नेवाला छैन भन्नुभएको रहेछ र अहिले 10 वर्ष भयो त्यो भनेको पनि, तर तपाईँ अहिले पनि त्यही कुरा दोहोऱ्याइराख्नु भएको छ।
हो,
अब देश यस्तै चल्छ त?
चल्दैन, त्यसरी त परिवर्तन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। अब जनताले पनि परिवर्तन खोजेका छन्। विगतमा अब अघि पनि तपाईँले भन्नुभयो नि, अब हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्ने अनि जनतालेबाट भोट लिने अनि सरकारमा जाने जुन काम भयो, त्यसले गर्दाखेरि हामीप्रति जनतामा आशंका, अविश्वास देखियो। त्यसको हामीले एक प्रकारले भन्यो भने सजाय पनि पाइसकेका छौँ। अब मान्छे हो, गल्ती हुन्छ, त्यो गल्तीलाई सच्याएर अब हामी अगाडि बढ्न खोजिराखेका छौँ र ढिलो चाँडो मलाई लाग्छ सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र र दुई तहको सरकार स्थापना हुन्छ, शान्ति र स्थायित्व कायम हुन्छ र बिस्तारै हामी आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढ्दछौँ। र अहिलेको आवश्यकता भनेको हेर्नुहोस्, केवल हिन्दू राष्ट्र राज संस्था जस्ता सैद्धान्तिक विषयहरू मात्र होइन, यो महत्त्वपूर्ण छ, तर जनताले अहिलेको भ्रष्ट व्यवस्थाबाट मुक्ति खोजिराखेका छन्, भ्रष्ट नेताहरूबाट मुक्ति खोजिराखेका छन्, भ्रष्ट नेतृत्वबाट मुक्ति खोजिराखेका छन्, जनताले देशभित्रै रोजगारी खोजिराखेका छन्, रोजगारीको निमित्त विदेश जानुपर्ने बाध्यात्मक अवस्था नरहोस् भन्ने चाहना गरिरहेछन्, सुशासन खोजिरहेछन्, न्याय खोजिरहेका छन्। यसलाई पनि हामीले उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ।
त्यो अभियानमा लाग्नुहुन्छ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रम र राजावादीहरूले गर्दै आएको आन्दोलनका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापा। हौस् त आजलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।